सुभाष घिसिङज्यूले जब गोर्खाल्यान्डको मुद्दा राख्नुभयो, यही कुरो राख्नुभयो, तिनीहरू कि त तिमीले के अरे धारा 7, 8 हटाऊ र सन्धिलाई नै खारिज गर 1950को, नत्र भने हामीलाई छुट्टै राज्य देऊ भनेर, होइन, ताकि हामी भन्नु सकौँ कि हामी चाहिँ गोर्खाल्यान्डको मान्छे हो भनेर भन्नु सकौँ भनेर उहाँले राख्नु भएको एकदमै लजिकल, एकदमै साइन्टिफिक।
लजिकल थियो।
कारण हाम्रो आइडेन्टिटी क्राइसिस बङ्गालीसँग होइन, हाम्रो पन्जाबीसँग होइन, तामिलसँग होइन, हाम्रो खालि नेपालबाट आउने नेपालीहरू हो। उनीहरू पनि आउनु सक्छन् र आएर बसेका छन्, होइन त? अब मेरो भनाइ के हो भन्दाखेरि आज बङ्गाल राज्य नभए, होइन, र उता बङ्गलादेश भएपछि वा पूर्वी पाकिस्तान भएपछि जति पनि बङ्गलादेशीहरू यता आए, कोही रेफ्युजी भएर आए, कोही बोर्डर क्रस गरेर आए, कोही लिगल्ली आए, कोही इलिगल्ली आए। आज इनकेस बङ्गाल आफ्नो राज्य नभए बङ्गाली जातिको पनि हालत तपाईँ र हाम्रो जस्तै हुन्थ्यो, होइन त? बङ्गाल राज्य नभए, होइन त? कारण उनीहरू नि कहीँ इन्डियामा जाँदा तिमी कहाँको बङ्गाली हो के, हामी जस्तै हुन्थ्यो, कहाँको गोर्खा हो, कहाँको गोर्खा, होइन? तर उनीहरू भएकोले चाहिँ हामी त बङ्गालको, हाम्रो त आफ्नै मुख्यमन्त्री छ, हाम्रो त आफ्नै लेजिस्लेटिभ एसेम्ब्ली छ, हाम्रो त आफ्नै भूगोल छ, होइन, हाम्रो त आफ्नै अर्थव्यवस्था छ भनेर भन्नु सक्नुभयो। अब हाम्रो केही छैन, हामी के भन्ने? ज्यादाभन्दा ज्यादा तपाईँले भन्नुहुन्छ म देहरादुनको, म आसामको, म बङ्गाल, म दार्जिलिङको, होइन? त्यही कारण कमसेकम हाम्रो राज्य छ भने चाहिँ हामी चाहिँ भन्नु सक्छ हामी गोर्खाल्यान्डको वा हामी यो प्रान्तको हो भनेर भन्नु सक्छौँ, होइन त? एउटा यो पहलु हो हाम्रो लागि। दोस्रो कुरो हेर्नुहोस्, अब तपाईँ हामी पपुलेसनमा 1% पनि छैन।
छैन।
इन्डियामा।
हजुर, 150 करोड।
सेन्सस हेर्नुभयो भने, होइन? अब 1% पपुलेसनको इन्ट्रेस्टको लागि भारतले आफ्नो राष्ट्रिय हित, आफ्नो सुरक्षालाई त रोक्नु सक्दैन, बोर्डर बन्द गर्नु सक्दैन, ट्रिटी खारिज गर्नु सक्दैन, होइन त? त अब भारत सरकारलाई यो कुरोहरू तपाईँ हामीले भन्नुपर्छ, भन्यौँ पनि, होइन? त्यही कारण इन्टरलोक्युटर आउँदा, प्रधानमन्त्रीज्यू आउनुहुँदा, हाम्रो होम मिनिस्टर आउनु हुँदाखेरि यो कुरोहरू स्पष्ट रूपमा भन्नुपर्छ। तर एउटा कुरो तपाईँलाई भन्छु, हेर्नुहोस्, 1891मा मलाई लाग्छ फणीभूषण दत्तज्यूले गर्नुभएको सेन्सस रिपोर्टमा, आज अघि तपाईँले भन्नुभयो सिलगढीमा हामीलाई तिमीहरू नेपालबाट आएको जाऊ भनेर, होइन? उनीहरूलाई तपाईँले के गर्नु पर्दैन, 1891को सेन्सस मात्रै देखाइदिनुहोस्, सिलगढीको सेन्सस, होइन? सिलगढीको सेन्सस देखाइदिएर 1891 सालको सेन्सस, फणीभूषण दत्तै हुनुपर्छ उहाँ। मैले त त्यो युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट लिएर आएको यहाँ सेन्सस यहाँ पाइनँ र, होइन? त्यसमा तपाईँले 1891मा सिलगढीमा सेन्सस गर्दा सिलगढीमा को थिए, को थिएन भन्ने कुरो मात्रै देखाइदिनुहोस्। तिमी मलाई नेपाल फर्की भन्छौ, होइन? यो सेन्सस हेर, अन्त को कहाँ फर्किनु पर्छ त्यो हेरेरै भन् भनेर बताइदिनुपर्छ। कारण त्यो सेन्ससमा अहिले जति पनि छ मान्छेहरू नाम निशान थिएन, हामी मात्रै थियौँ।
कोही थिएन। हजुर।
कोचे, मेचे, हामी गोर्खाहरू, होइन, सन्थालहरू, यति मात्रै थियौँ यहाँनिर, अरू कोही थिएन। यो सबै पछि आएका, विशेष गरी 1951देखि पछि आएको, बुझ्नुभयो त?
हजुर, हजुर।
त इलिगल्ली आउने मान्छेहरूले कहाँबाट आयो, कसरी आयो, मैले त भन्दै गएको, आजभन्दा 15-20 वर्ष अगाडि पनि भनेको, यति डरलाग्दो पपुलेसन इन्डियामा कुनै क्षेत्रको बढेको छैन। 35% डिकेडल ग्रोथ रेट भन्छ यसलाई। 10 वर्षमा 35% बढेको, हर वर्षमा 3.5% पपुलेसन ग्रोथ। इन्डियामा म्याक्सिमम 2.1% हो, होइन? यो जग्गामा 3.5% भएको छ। मैले त 13वटा नानी जन्माइनँ।
हजुर, कहाँबाट आयो त?
कहाँबाट आयो त? मेरो बाउले त 17वटा नानी जन्माएन, आमाले त, होइन त? त्यो मान्छे कहाँबाट आयो? मैले त ल्याएको होइन त्यो मान्छे, होइन? नेचुरल ग्रोथ हो भने त यो हाम्रो पनि पपुलेसन ग्रोथ 2.1% पर एनमै हुनुपर्ने।
हजुर।
20% डिकेडल ग्रोथ 10 वर्षमा हुनुपर्ने। कहाँबाट आयो?
1891को सेन्सस हेर, अनि हेर। अनि के भयो भन्दाखेरि आज इलिगलले चाहिँ आफूलाई इलिगलिटीबाट बचाउनुलाई म गैर कानुनी ढङ्गमा आएको र म मेरो गैर कानुनी ढङ्गमा आएको रूपलाई चाहिँ म लुकाउनु माग्छु भनेर चाहिँ यिनीहरूले चाहिँ, उनीहरू चाहिँ they become more Indian than Indians.
Indians. Real Indians.
बुझ्नुभयो त?
हजुर।
त मोर इन्डियन द्यान इन्डियन्स चाहिँ कसरी हुन्छ भन्दाखेरि अरू इन्डियन्सलाई चाहिँ तिमीहरू चाहिँ इलिगल हो भनेको त हो। तिमीहरू चाहिँ इलिगल हो भनेको त हो, होइन त? त्यसमा ओपन बोर्डरले अलिकति घिउ छरिदियो, होइन त? जवाब चाहिँ 1891को सेन्सस देखाइदिनुहोस्। 1891मा चाहिँ यो जग्गामा यो मान्छेहरू मात्रै थियो है भनेर। आज चाहिँ 2025, 26, अहिलेको कुरा नगर, यो जग्गामा तिमीहरू 1891मा चाहिँ कहाँ थिइस् भनेर चाहिँ सोध्नुपर्छ।
सोध्नुपर्छ है। र तपाईँ है, प्रश्न त धेरै छ हो, समय निकै भयो है। त्यो एउटा जस्तो कि अहिले एसआइआर जुन लागू भयो यता है, एसआइआर लागू हुँदाखेरि मोर देन 50 ल्याक्स होइन को नाम काटेको छ, हो कि?
कहाँनिर? बङ्गालमा?
बङ्गालमा, हजुर, हो, एसआइआरले गर्दाखेरि। र टिएमसीले पनि यो बारम्बार यो गरिरहेको छ कि अब होइन, बङ्गलादेश बोर्डर त खालि बङ्गालसँग मात्रै जोडिएको छैन नि त, हो कि न? उता आसाम छ है, त्रिपुरा छ, हजुर, हजुर।
त्रिपुरा छ, मिजोरम छ, मेघालय छ।
अनि त्यो ठाउँमा चाहिँ एसआइआर लागू गरेको छैन, खालि बङ्गालमा मात्रै एसआइआर लागू गरेको छ है, यो आरोप लागिरहेको छ। र जुन भोटको जुन प्रकारको थियो त्यो राहुल गान्धीले पनि होइन विगतको समयमा जस्तो कि एमपीमा भयो, मध्य प्रदेशमा भयो, हरियाणामा भयो, उनीहरूले त्यो देखाइरहेको थियो भोट चोरी यो प्रकारको भइरहेको छ भन्दाखेरि यसमा चाहिँ तपाईँको के छ, तपाईँ अलिक?
हेर्नुहोस्, मेरो त एकदम सिधा कुरा छ। एसआइआर गर्नु, कसैको सिटिजनसिप चेक गर्नु, होइन, को कहाँको हो सोध्नु खोज्नु, त्यो सरकारको नियमित काम हो।
नियमित काम।
कन्स्टिट्युसनले पनि भन्छ त्यसो, हाम्रो के अरे लिगल प्रोसेसले पनि त्यो भन्छ, होइन? तर यो नाममा दुःख दिनु, कष्ट दिनु, मान्छेलाई सताउनु चाहिँ हुँदैन।
हुँदैन।
होइन? एउटा कुरो याद गर्नुपर्ने कुरो के थियो भन्दाखेरि बर्थ सर्टिफिकेट भन्ने कुरोहरू अहिले आएर खोजी गर्दैछ। तपाईँको बाजे, होइन, ममताज्यूको बोजू, होइन, प्रधानमन्त्रीको बाजेकोमा थियो होला र बर्थ सर्टिफिकेट? भन्नुहोस्। सिस्टमै थिएन।
थिएन, त्यही त, हजुर।
सिस्टमै थिएन।
हजुर।
त अहिले आएर बोजूको बर्थ सर्टिफिकेट देऊ भन्ने कहाँ मान्छ भन्नुहोस्?
हजुर।
अब छोराको त छैन, नातिको त छैन।
हजुर।
कारण सिस्टमै थिएन। अहिले पो सिस्टम साइन्टिफिक भयो। तपाईँ हस्पिटलमा जन्ने साथ बर्थ सर्टिफिकेट दिनु, त्यो पनि सिटीमा।
हजुर।
दार्जिलिङतिर त कहिले सुरु भएको होला? 10 वर्ष, 15 वर्ष अगाडि।
घरमै भइहाल्थ्यो।
त नानी घरमै जन्मिन्थ्यो।
हजुर।
कसैले त अरुणाचल प्रदेशको एकजना चिफ मिनिस्टरले मलाई कम्बोडियामा भेटेर के भन्नुभयो, तिमीलाई थाहा छ भने, के भनेको त, म त जङ्गलमा जन्मेको भने, होइन?
हजुर।
मैले के भनेको भन्दाखेरि हाम्रो अरुणाचल प्रदेशमा उनीहरूको विशेष उनीहरूको जनजातिमा, ट्राइबलमा चाहिँ नानी जन्मिनु आँट्दाखेरि आमा जङ्गल पस्छ अरे। आमा जङ्गल पसेर आमाले नानीलाई जङ्गलमै जन्माएर ल्याउँछ अरे। उसले मलाई भनेको, चिफ मिनिस्टर भइसक्नु भएको मान्छे। त्यस्तो पनि हुन्छ त्यो बर्थ सर्टिफिकेटको बारेमा। अन्त त्यो आमालाई, त्यो नानीलाई बर्थ सर्टिफिकेट जङ्गलमा त जन्मे कसले दिन्छ भनेर भन्छ। त्यो पनि हो पक्का, होइन त? त 20 वर्षपछि अहिले नै सरकारले कडा गर्यो, राम्रो कुरो हो, होइन? कारण इलिगल मान्छेहरू धेरै छ।
धेरै हजुर।
होइन? इलिगल मान्छेहरू म्यानमारबाट आएका छन्, अब अरू अरू राष्ट्रहरूबाट आएका छन्। देशको लागि त्यो राम्रो होइन। देशको लागि त्यो, जस्तै सिलगढी जस्तो जग्गामा इलिगल मान्छेहरू ज्यादा आयो भने चिकन नेक पर्यो, राष्ट्रिय सुरक्षाको खतरा हुन्छ, त्यो त हामीले भन्दै आएकै हो, होइन त? तर अब दुःख दिनु भएन मान्छेलाई, कष्ट दिनु भएन।
कष्ट दिनु भएन, हजुर।
होइन? क्षेत्रको इतिहास हेर्नु पर्यो, हस्पिटल थियो कि थिएन, म्युनिसिपालिटी थियो कि थिएन, बर्थ सर्टिफिकेट दिने मान्छे थियो कि थिएन भनेर। त्यही कारण मैले चाहिँ जति पनि हामी पहाडवासी छौँ, सबैलाई भन्छु, हाम्रोमा इन्स्टिट्युसन्सहरू त्यस्तो प्रकारले डेभलप भएन। त्यही कारण तपाईँ हामीले दुईवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ पहाडको जमिन कसैलाई पनि बेच्नु हुँदैन, होइन? यो भनेको मैले एउटा जमिन नबेच्नुहोस् पहाड। तपाईँलाई जमिन पैसा छ भने जमिन गएर मधेसमा किन्नुहोस्, त्यत्रो जमिन छ, पहाडमा त जमिन पनि छैन, होइन?
मधेसमा तपाईँले जहाँ किने पनि हुन्छ, के अरे, सिलगढीदेखि बेङ्गलोर, बेङ्गलोरदेखि बम्बई, जहाँ किने पनि हुन्छ तपाईँले, होइन? डुवर्स, के अरे, हाँसीमारादेखि जयगाउँदेखि कहाँ किन्नुहुन्छ किन्नुहोस्। पहाडको चाहिँ एक टुक्रा पनि जमिन नबेच्नुहोस्, कारण यो हाम्रो पुर्ख्यौली धन सम्पत्ति हो। दोस्रो कुरो म सबैलाई भन्छु, सबैभन्दा ठुलो हाम्रो पासपोर्ट हो। पासपोर्ट आबाल वृद्ध वनिता, नाति नातिनी, बाजे बोजू, आखे मेमे सबले बनाउनुपर्छ पासपोर्ट। पासपोर्ट बनाउनुहोस्। अनि यही दुईवटा हाम्रो लागि ठुलो सुरक्षाको, के अरे, बिन्दुहरू हुन सक्छ।
जब स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तब तपाईंलाई चाहिन्छ भरोसायोग्य उपचार र उचित शुल्कमा सेवा। समृद्धि हस्पिटल सिलगढीको एक भरोसायोग्य हस्पिटलको रूपमा धनभन्दा स्वास्थ्यलाई सधैँ प्राथमिकता दिन्छ। यहाँ आधुनिक प्रविधि, अनुभवी चिकित्सकहरू र बिमारी केन्द्रित सेवा मार्फत गुणस्तरीय उपचार सुनिश्चित गरिन्छ। न्युरोदेखि ENT सम्मका सम्पूर्ण विशेषज्ञ सेवाहरू एकै छानामुनि उपलब्ध छ, किनकि हाम्रो विश्वास छ, स्वास्थ्य व्यापार होइन, सेवा हो। आउनुहोस् समृद्धि हस्पिटल, न्युरो तथा ENT multispeciality hospital, Salugara, Sikkim plaza भवन, तेस्रो तल्ला, सालुगढा गुम्बा नजिक। समृद्धि हस्पिटल, तपाईंको स्वास्थ्य हाम्रो प्राथमिकता।